36 अरब तपाईँको चाहिँ काठमाडौँको बजेट, यहाँ 1 अरब 90 करोड पैसा यहाँको बजेट। अनि त्यस्तो हुन्छ त? भर्खरसम्म त कहाँको कहाँको कहाँ स्टोर भगाउनु हो ऊ बालन शाहहरू, यी मुला के अरे रेणु दालहरू सबै जिरा हुन्। पर्दैन पर्दैन। हर्क साम्पाङ जिन्दाबाद। जिताएर पठाउने काम हाम्रो हो। जितेन भने म धरानमा एक दिन नै बस्दिनँ। त्यति काम चाहिँ म ग्यारेन्टी ठोकाइदिन्छु ल। त्यति चाहिँ ग्यारेन्टी हामी गर्छौँ, अरू हामी जान्दैनौँ। को चाहिँ अरू चाहिँ सुकिला मुकिला हुन्छन्, चस्मा लाउँछन्, night duty, coat pant suit ल्याएर कारमा ढाक ढुकाउँछ, तिनीहरूले उठाउँछन्। म भनेको उनीहरूको चाहिँ अब तपाईँको चाहिँ व्यवस्थापन गर्ने मान्छे हुँ। ठेलामा चाहिँ तपाईँको चाहिँ सामान बेच्दै गर्दाखेरि त्यहाँ कुदाउने होइन। मकै पोलिराखेको मान्छेलाई गुवा चाहिँ अब तपाईँलाई चाहिँ गुवा गुवा रुवाउने होइन। म चाहिँ 50,000सम्म तपाईँको चाहिँ ती मान्छेलाई दिएर चाहिँ म चाहिँ अब तपाईँ अगाडि बढाउने मान्छे हुँ भनेर यत्रो यत्रो तपाईँको चाहिँ अब यत्रो चाहिँ उहाँले गरिराख्नु भएको छ भने तिनवटा छ कारण। अनि अरू मत गर्दा त अनि हामी 35-40 हजार मत हामीसँग छ त। हर्क साम्पाङको मत छ त। हामी त्यही कुराले गर्दा अरू साथीहरू दुःख नगर्नु, छोडेर भाग्दा हुन्छ। धरानमा गठबन्धन कुनै साथीहरूले गर्यो भने तिमीहरूले जितेको पनि हुँदैन। गठबन्धन गरेर तपाईँ सिङ्गल सिङ्गल आउनुहोस्, हर्क साम्पाङको एउटा भुङ पनि तपाईँको छुन सक्दैन। हर्क साम्पाङ विजय घोषणा अब फुलमाला लाएर पठाउन मात्र बाँकी छ भन्ने जित्नुहुन्छ।
भनेपछि हर्क साम्पाङको तिनवटा आधारले गर्दा 100% जित्छ भन्नुहुन्छ।
100%, 100%। कुनै साथी नछोड, मसँग बार्गेन गर्दा आउनुपर्छ। एमाले, काङ्ग्रेस, कुन कुन पार्टी छौ, मसँग आएर बोल्दा हुन्छ। हर्क साम्पाङ जिन्दाबाद। तपाईँ धरान अगाडि बढ्यो बढ्यो, अब पछि बढ्नेवाला छैन। हर्क साम्पाङले देश अगाडि बढायो, अब हामी यहाँ चुप लाएर बस्नेवाला छैनौँ। हर्क साम्पाङले गरेको अभियानमा ल एकछिनलाई जिते नि त उनीहरूले, तर काम गऱ्यो भने तिमीहरूको यहाँ लम्बसर हुन्छ, विचार गर। अब हर्क साम्पाङ अगाडि बढ्यो बढ्यो, देश खायो खायो, हर्कमाया भयो भयो, माटो जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद भनेर हामी त्यसरी भन्छौँ। गयो, अगाडि बढो बढो, दिनुपर्छ। म पनि हिजो हर्क साम्पाङले 1500, 2500 मत ल्याउँदैन भन्ने मान्छे मै हुँ। आज त उहाँको कामले अहिले पछाडि काम देखेँ र मात्रै मलाई चाहिँ म प्रभावित बनेको, नभए मलाई त्यो मतलब थिएन। किनभने त काम देखेँ नि त।
अनि सबैले हर्क साम्पाङलाई घमण्डी, म मात्रै अलिक जान्ने हुँ, गर्ने हुँ भन्छन्। त्यसको बारेमा के भन्नुहुन्छ
तपाईँ? त्यो म भन्छु त, कुनै गाईले 5 कुरा दुध दिन्छ नि, लात्तीले ड्याम ड्याम हान्छ भने कमसेकम त्यो गाईको खुट्टा तानेर पनि दुध दुहेको देखाएको छौँ हामीले। हजुर। कुरा बुझ्नु भएन? खुट्टा तान्छ, 5 कुरा दुध आउँछ। हजुर। अब तपाईँको खुट्टा तान्यो भने त्यसले दुध दिन्छ, भुँडी फुटाइहाल्छ मान्छेको। भनेपछि राम्रो काम गर्ने मान्छे घमण्ड गर्नै पर्छ। देश अब अहिले घमण्ड नै चल्नुपर्छ। हर्क साम्पाङले जस्तो काम अगाडि बढेन भने देश अगाडि बढ्दैन भनेर हामीले भनेका छौँ। घमण्ड गर्ने, पछाडि मिल्ने, त्यो पनि हुन्छ नि त, हरेक कुराहरू हुन्छ नि त। घमण्ड गरो गरो गरो, मै आफ्नै घरको कुरा गरौँ न, हुर्काउँछु हुर्काउँछु, लास्टमा त मैले फेरि आफ्नो सदस्य मिलाउनु पर्छ नि त। हजुर। लास्टमा मिल्छ। हर्क साम्पाङ जस्तो मान्छेहरूलाई हामीले अहिले चाहिँ अब हामीले बुझ्यौँ भने देश भर्खलामा जान्छ, समस्या आउँछ, देशले जनताले दुःख पाउँछ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ।
धन्यवाद।
के के भने एउटा पास्टर भन नि, ऊ मास्टर हो। किन भनेर भन्नुहुन्छ भने ऊ चाहिँ सिकाउनेमा पढाइ पनि राम्रो, ऊ विज्ञ छ, तपाईँ राजनीतिमा नि विज्ञ हो, उसले धेरै पढे मान्छेहरू पनि देश खाएर फेस खाएको मान्छे हो। अब कुनै मान्छेले एउटा परिवारमा घटना घट्यो, तपाईँको छोरीलाई शङ्का गरौँ, बाबुआमा अथवा दाजु बहिनी अथवा भाउजू कसैले शङ्का गरौँ।
हजुर।
अब उसलाई फलानु केटा भन्यो नि, आज पनि तपाईँको जा, भोलि पनि जा भन्छ, उसको मनमा चाहिँ त्यो छैन भनी बाध्यता पऱ्यो भने त्यही केटासँग तपाईँको त्यो घरको परिवारको सदस्य छोरी मान्छे तपाईँ जाने बाध्यता हुन्छ। त्यो कारणले गर्दा आज के भनेको छ भने पास्टर भन्छ नि, ऊ चाहिँ यो जनतालाई सिकाउने मास्टर हो भनेर अस्ति एउटा सानो मिडियामा पनि आएको छ, सही पनि हो, मास्टरै हो। किन भनेर भन्नु छ, उसले पास्टर काम के गर्यो? तपाईँको बोल्दाखेरि तपाईँ एउटा ऊ भनेको हाइलाइट एउटा मेयर हो। मेयरले हुँदाखेरि कहिले तपाईँको चाहिँ दलित समुदायले बोलाउनु भयो भने दलित दलित भनिन्छ नि, दलितको नाममा पनि तपाईँको चाहिँ यो चाहिँ भ्रष्टाचार गरेर तपाईँ पैसा खाएर गम गम खाइरहेछन्। अब हेर्नुहोस्, हजुर। त्यसमा नि हामीले चित्त बुझेको छैन एउटा कुरा। जान्नेले चाहिँ खाने, अनि तपाईँको चाहिँ सोझा सिधा मान्छेहरू चाहिँ बोलाएर तपाईँको चाहिँ बस्नुपर्ने, यसमा पनि हामीले मानेका छैनौँ। दलित किन भन्ने, लु भन्नु त।
मान्छेको रगत त एउटै हो। गर्ने भने गर्नु पर्यो नि त। अनि तपाईँको दलित किन भनिस् भन्ने, अनि पैसा चाहिँ लम लम मुर्याउने। माथि हेर्नु त, तपाईँको त माथि माथि ठुल्ठुला पदमा भएको मान्छेहरू तपाईँ दलित भन्ने, अनि हामी चाहिँ होसियार, दलित किन भन्ने, अनि पैसा चाहिँ माल चाहिँ गम गम खानेहरू धेरै साथीहरू हुनुहुन्छ। यसमा यो राज्यले पुरै टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अनि दोस्रो कुरा अघि मैले सानो जोडिदिएँ, आज जा भोलि जा भनेर एउटा चाहिँ घरको सदस्य एउटा चेलीलाई भन्यो भने त्यो केटासँग मन परोस् या बोलेको हिसाबले अथवा जे गरोस्, त्यो बाध्यता पर्छ, ऊ जान्छ।
हजुर।
जानुपर्छ नि। आज भएको त्यही हो। हर्क साम्पाङलाई पास्टर भन्छ, पास्टर, पास्टर, पास्टर भन्छ नि। हजुर। बाध्यता भयो भने पास्टर भन्यो भने ती हिजोको यहाँ हाम्रो धरानको कुरा गर्छु अहिले, अब देशको पनि भोलि बढ्दै जान्छ, ऊ त केन्द्रीय अध्यक्ष पनि हो। हजुर। तपाईँको धरानको मातामा हेर्दाखेरि यो पास्टरले भोट कहाँ हाल्छन् त भोलि हेर्नु त, हर्क साम्पाङलाई, मास्टरलाई हाल्छन्। किनभने यिनीहरूले मास्टर बनाए नि त, पास्टर भन्छन् भने मास्टर बनाए। यो मत क्रिस्चियन तपाईँको चाहिँ अब जति मतहरू भनेको तपाईँ हर्क साम्पाङलाई हो। यिनीहरूले बाध्यता बनाए। किनभने उहाँ त अहिले पनि सिन्दुर गाजल गर्नु भएको छ। क्रिस्चियनमा तपाईँको फुलमाला लाउँदैन, गाजल तपाईँको चाहिँ अब के अरे सिन्दुर तपाईँ लाएर हिँड्दैन, हामीलाई थाहा छ नि त। तर त्यसमा बाध्यता बनाएको कारणले गर्दा क्रिस्चियनको मत धरानको सबै कोचाकुचुक बाध्यता भएको कारणले गर्दाखेरि त्यहाँ आउँदा पहिलो एउटा त्यहाँ देखिन्छ जित्ने आधार हेर्नुहोस्। अर्को फेरि तपाईँको यो चाहिँ अब आर्मी पुलिसको चाहिँ अब तपाईँको चाहिँ ठुलो ठुलो तपाईँको चाहिँ एउटा ग्याङ छ। इन्डियन आर्मी भनौँ, युके आर्मी भनौँ, अधिराज्यको चाहिँ अब तपाईँको चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ अब यो काम गर्ने साथीहरू सबै आर्मीहरूका चाहिँ भुपीहरू हर्क साम्पाङकै पक्षमा छन्।
हजुर।
किन भनेर भन्नुहुन्छ भने श्रम संस्कृति पार्ककै कुरा गरौँ, श्रम संस्कृति पार्कमा तपाईँको अहिले कसले गर्यो भन्दा ती आर्मीहरूले गरे।
हजुर।
खाने पानीको ट्याङ्की कसले बनायो? उनीहरूले गरे। हरेक कुरामा तपाईँको उनीहरूको देन छ। ती मान्छेहरू सबैले हर्क साम्पाङलाई भोट हाल्छ। पार्टी फेर्ने थेपारो जस्तो, पर्तने जस्तै फेरिरहने गद्दारहरू यिनीहरू सबभन्दा भनेको नेता म हो। यिनीहरूले मसँग पर्तनेहरू राजनीति मसँग सोध्ने हो, यी गद्दार चोरहरूको काम छैन भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि कुलमानलाई नि गद्दार भन्नुहुन्छ तपाईँ?
अब यी चोर, यी फटाहरू।
बालेनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
बालेन भनेको सुकिलो मुकिलो हो। 36 अरब पैसा तपाईँको चाहिँ काठमाडौँमा छुट्यायो। त्यति पैसा चाहिँ छुट्टिनु धरानमा भने नि, बालेन त नि एउटा भुत्ला पनि हुँदैन, खुट्टामा ढोग्नुपर्छ हर्क साम्पाङको।
हो र?
त्यति बजेट हुनु भने 36 अरब भनेको के हो?
बजेटलाई जे होस् अनि लगायो, लगानी गरेर राम्रै हो त, भ्रष्टाचार गरेर खानु।
होइन, यस्तो यस्तो हो। 36 अरब विकासको कुरा उठेको छ। विकासमा तपाईँको चाहिँ यहाँ लगानी भने 1 अरब 36 करोड, के अरे 90 करोड पैसा कुरा उठेको छ, होइन?
हजुर।
के भने हर्क साम्पाङको चाहिँ बजेट भनेको चाहिँ तपाईँको बजेटमा उसले वास्ता गरेको छैन। किनभने
अनि त्यो बजेट चाहिँ के भइरहेछ?
कुन चाहिँ बजेट?
नगरपालिकामा
त्यो बजेट तपाईँको सबै, त्यो सबै चाहिँ अब सबै चलाइरहेको छ त, त्यो पैसा ठिक छ, तर त्यो पैसा ठुलो हो त धरानको लागि? धरानको लागि त अब त्यो सबै मसला खन्दा के छ, के छ, त्यो हरेकले जागिर खाएका होलान्, त्यो पैसा त्यो भित्र होला, विकासको भित्र आयो। तर के छ भनेर भन्छ, 1 अरब 90 करोड पैसा र 30 अरब पैसा भनेको चाहिँ के हो भन्दाखेरि बालेनले काम गर्यो भन्छ। एउटा कुरा चाहिँ के भने कुलमानले नगरेको होइन। उजेलो तपाईँ गर्यो, तर उसको दुई चिउते नीति ल्यायो।
होइन, यस्तो
लास्टमा गद्दारै भयो भन्नुहुन्छ
नै भएको हो। अनि पहिलादेखिको भनेपछि त्यो अरू नेताको हक त्यो भएर पनि अलिक
अहिले अस्ति रासामामा मिल्यो, अहिले फेरि छोड्यो। अनि अर्को कुरा के छ भने त्यो अर्काको कुरा चल्ने होइन। फेरि हर्क साम्पाङले राम्रो मिठो कुरा के गर्छ भने तपाईँको एमसिसी मुर्दाबाद भन नि त भन्दाखेरि किन बोल्नु छ लु भन्नु त? त्यहीँबाट त हर्क साम्पाङ माथि छ। भोलि हेर्नु न, यो यहीँ माथि हेर्नु त, यहाँ पारिपट्टि यहाँ तपाईँको यत्रो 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 यो टावरहरू सबै बनाएर यो तपाईँको चाहिँ अब तारहरू देख्छु झलमल। यो कहाँ लगेको छ भन्नु त? इन्डिया होइन?
सब इन्डिया लगेको।
खै नेपालले चाहिँ यो चाहिँ फाइदा के गरेको छ भनेपछि देश बेचिसके। अब देश बचाउन हामी लागेका छौँ, हामी लाग्छौँ। अब यो केही न केही होला जस्तो लागेको छ। 90 करोड, 18 करोड, 60 करोड, 50 करोड, 48 करोड खाने मान्छेहरूको नाम आइसकेको छ। यिनीहरूलाई भोलि जनताले धन्यवाद।
भनेपछि हर्केले जितेपछि चाहिँ उसलाई चाहिँ 24 घन्टा पनि देशमा रहन नदिने अवस्था छ।
फटाहरू सबै कोचर्ने हो, ढाबढुब सबै।
ढाबढुब।
मैले फटा गरेर मर्नुपर्छ, अर्को गरेर पनि मर्नुपर्छ। एकदम सही निर्णय ल्याएको छ, ढाबढुब हानिदिनुपर्छ भन्ने।
ढाबढुब हान्ने प्लान छ।
हाम्रो त्यही हो, हाम्रो नीति नै त्यही हो।
ल, ठिक छ तपाईँ।
70,000 मारौँ अनि आँखा फुटाइदिन्छौँ हामी त।
कहाँ हो उहाँ? ऊ प्रचण्ड बस्न बसिरहेको छ, कहाँ जान्छ?
रोल्पा।
उपमेयर ऊ आइन्द्र विक्रम उपमेयर।
के गर्छ? भोट आउनु पर्यो त, दिनु पर्यो त।
भोट नआए उपमेयर भएन नि त।
होइन, फेरि आउनु पर्यो त, फेरि त्यत्तिकै ल्याएर जित्नु पर्यो त।
त्यो त पालो पालो हुन्छ।
भयो।
फेसन जस्तै हो क्या पार्टी
हो, बरु अब आइन्द्र बेगासँग लड्यो भने मेरो चाहिँ मत आउँछ भोलि। बरु सकियो साथीहरू, सबै सकियो, खरानी भइसक्यो अब छैन।
फेसन जस्तै हो क्या पार्टी भनेको?
होइन, हो कि तिमीलाई मैले भने नि, तिमी पनि नेकपा माओवादीमा मन्त्री बहिनीहरू सबै यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो।
मैले
उहाँहरूको गद्दारले गर्दाखेरि आज तपाईँ पार्टी परित्याग गरेर एकजना बिउ पनि छैन। किन भयो त भन्नु?
हुनुहुन्छ भन्नु न हौ, अझै हो।
को छ त भन्नु त लु? बिउ छ त यहाँ?
भोलि
खरानी, खरानी, नेकपा माओवादीको नामै छैन, आइन्द्र बेगाको नि नामै छैन, खरानी भइसक्यो। के गर्ने?
माथि सरकारै ढल्यो नि त।
तिमीले कुरै बुझ्यौ। यस्तो यस्तो।
त्यही भएर
म किन प्रचण्डलाई मान्छे भने नि, प्रचण्ड हस्ती मान्छे चाहिँ हो, उसले बोलेको राम्रो कुरा हो। जातीय दङ्गा लडाउने मान्छे यही हो। यो फटाले गर्दा तपाईँ देश पनि अहिले बिग्रिरहेको छ, जातीय कुरा उठेको छ, यो नराम्रो छ। यो फटा प्रचण्ड चोर गधा काम छैन।
काम
एउटा कुरा बुझ्नु, यो गधा हो। यो तपाईँ यो जनता यसलाई पुरै पुरै भ्रममा पार्ने यो फटा, यो चोर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अहिले फेरि तपाईँको चाहिँ अनि उसले छोड्यो पार्टी, ती लड्नु नि त। 70,000 मान्छेमा चाहिँ तपाईँको चाहिँ अब मरेर गए, अनि फेरि 5,000को जिम्मा लिन्छु भन्छ, यसलाई चाहिँ हातकडी लाउनु पर्दैन?
हो नि।
फटा चोर जे गर्दा हुन्छ यहाँ, त्यस कुरा हामी मान्दैनौँ।
राम्रो सँगसँगै नराम्रो त भइहाल्छ।
हामी मान्दैनौँ, त्यसमा मान्दैनौँ। यसलाई हातकडी लगाएर तुरुन्त जेल हाल्नुपर्छ भन्ने हाम्रो भनेको। फटा यो चोर।
भनेपछि सांसद जितेपछि हर्केले हतकडी लगाउँछन् सबैलाई?
लाउनुपर्छ, अगाडि बढ्नुपर्छ, जनता अगाडि बढ्नुपर्छ, हामी साथ दिन्छौँ। लाउनुपर्छ भन्ने हाम्रो भनाइ। हर्क साम्पाङ जिन्दाबाद। देश हर्क साम्पाङमय हुनुपर्छ। जनताले भोट हाल्छन्, धरानमय। अब हर्क साम्पाङ जिन्दाबाद छ। अरू मुला ए हाउरी भाउरी नचिताइ हुन्छ।
अनि तपाईँले यति गहकिलो तरिकाले मत राखिराख्नु भएको छ, होइन, हर्क साम्पाङले 100% जित्छ भनेर, बाइचान्स अरूले जित्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
जित्ने चाहिँ को त? 11वटा पार्टी मिलेर जित्ने?
अनि मिलेर पनि जित्ने कुरा गरिरहेछन्।
कसले जित्ने होइन, 11वटा पार्टी मिलेर जित्यो भने त्यसले जितेको भन्दै भनौँ न हामी। त्यसलाई लात्तीले हानेर खेद्नुपर्छ।
खेदिहाल्नुपर्छ।
खेद्छौँ हामी। त्यो कामै छैन।
ल, ठिक छ।
हर्क साम्पाङ जस्तो लड्नु पर्यो, एक टेक लड्नु आइज न, खुबी छस्।
अनि तपाईँ यति कुरा गरेपछि अनि हर्केको झोले हो भनेर मान्छेले भन्छन्, के भन्नुहुन्छ त्यसमा?
उसले काम गरेको छ नि त, म झोले हो। किन भन्नु त? किन भन्नु न?
हजुर।
कोकाको यो बस्तीमा पानी खान पाएको थिएन जनताले। आज जनतालाई पानी खुवाउन पायो, खुवायो। सबैले चाहिँ तपाईँ हर्क साम्पाङले गरे, म झोले नै हो। उसले पानी खुवाएको छ, म खुसी छु, म झोले हो।
अनि तपाईँको हर्के त पागल हो, पागल हो भनिरहेछन् मान्छेले।
ती बौलाहरू तिनीहरू चाहिँ पागल हो। हर्क भनेको चाहिँ अस्ति देख्नु भएन, हर्क भनेको चाहिँ पास्टर भन्ने मास्टर भन्यो नि, यी गुहरूलाई राजनीति थाहा भए पो अनि हर्कलाई त हर्क त नि यिनीहरूले बिहान पनि बेलुका पनि दिउँसो पनि जहिल्यै पूजा गरेर फोटो राखेर तपाईँको पूजा गर्नुपर्छ। जय हर्क साम्पाङज्यू नमस्कार भनेर पूजा गर्नुपर्छ। खुट्टाको पानी पनि खाँदा हुन्छ हौ अब त।
भनेपछि तपाईँले सबैले पूजा गर्नुपर्छ भन्नुभयो, तपाईँ बिहान बिहान पूजा गर्नुहुन्छ कि क्या हर्केको?
गर्छु। के राम्रो काम, कोका पानी आउँछ, मेरो घरमा पानी झरेको छ अहिले पनि। म हिजो सङ्कटमा थिएँ, आज पानी सबै जनताको घर घरमा म कुदिएको छु। पानी के छ भनेर भनिरहेको छु, सबै ठिक छ भनेको छ। उसले मिलाएर खान सके, जनतालाई दिएको छ, उसलाई पूजा गर्छौँ हामी, जनताले पूजा गरेको छ।
हजुर।
सबै हामी पूजा गर्छौँ।
भनेपछि यो देशको निकास भनेको एकदम पानी ल्याउनु मात्रै हो?
अर्कै सक्दैन, अर्को सक्दैन, हर्कदेखि बाहेक छैन।
पानी ल्याउनु मात्रै ठुलो निकास हो र?
हामीलाई के चाहियो त? हाम्रो प्राण भनेको पानी हो। तिर्खा लाग्दाखेरि पानी चाहिन्छ। भात बरु 2 घन्टा पछाडि खाँदा हुन्छ, तर कल तपाईँ तिर्खा लागिरहेको भने पानी चाहिन्छ। त्यस कारणले पानी पहिलो प्रथम अरू त्यहाँबाट हुन्छ।
35,000 माथि है मत।
अनि हर्क के अरे बालेन रविहरू अनि मिलेर।
होइन, ठिक छ। त्यो कुरा मैले मानेको छु। यो कुरा अब तपाईँले अलिकति लिनुभयो। हो, तपाईँको हर्क, बालेन, रविमा केमा फरक छ भनेर भन्नुहुन्छ भने सुकिला मुकिलामा चाहिँ बालेन परे। हर्क साम्पाङ भनेको चाहिँ तपाईँको जनतालाई प्रष्ट तपाईँ ऐना देखायो नि त अहिले तपाईँ, किनभने त्यहाँ 36 अरब काठमाडौँमा पैसा, त्यो विकास कसले गर्छ? 36 अरब भने गर्दैन।
बसेर कुरा गर्नु न।
अनि तपाईँको यहाँ भनेको 1 अरब 90 करोड पैसा धरानलाई हो, हामीलाई सबै थाहा छ। 1 अरब 90 करोडको पैसामा चाहिँ यस्तो विकास तपाईँ धरानको तहल्कै मचायो, देशैमा तहल्का मचायो। 36 अरब पैसा हुँदाखेरि बालेनले के विकास गरेको हो र? विकास त जिरो हो बालेनको, अहिले पनि भन्छौँ। त्यो चाहिँ राज्यको हाम्रो पसिना पैसा, कर तिरेका पैसाले चाहिँ 36 अरबको पैसा तपाईँको त्यहाँ छुटिएको काठमाडौँ विकास कसले गर्दैन पैसा छुटेपछि? तर हर्क साम्पाङले कसैको पैसा विदेशी तपाईँ आइएनजिओ, एनजिओ कुनै नमागिकन तपाईँको चाहिँ अब म आएँ है भनेर दुःख पसिना गरेर चाहिँ तपाईँको 1 अरब 90 करोड पैसाले तपाईँको धरानको विकास भनेको चाहिँ देशव्यापी सबभन्दा ठुलो काम गर्ने भनेको हर्क साम्पाङ मात्र, अरू गद्दार चोर गदारको काम छैन।
काम छैन है।
कति वर्ष अगाडि पछाडि आएको हिरो त होइन?
हिरो, हामी त त्यसै भोट दिएको छुइनँ, अब दिन्छु।
भनेपछि
यसताल हर्क साम्पाङले भोट पायो मेरो।
भोट पाए, पहिला पाएन मेयरको पाला।
पहिला भ्याउँदा त भ्याइनँ।
भनेपछि हर्क साम्पाङले नै मेयर पड्काउने भयो है? ए, के अरे यो उयो प्रधानमन्त्री।
संसद। संसद। उसैले हो त।
उसैले हो है?
उसैले।
100% भन्नुहुन्छ तपाईँ।
तपाईँ यहाँ सुन्नु न, देशले के खोज्छ? माटो माया। माटो नचलाई तपाईँको एकदम यो परिश्रम गर्ने मान्छेले माटो नचलाइकन तपाईँको कुनै उत्पादन हुँदैन। एउटा कुरो माटोबाट उत्पादन हुन्छ नि, एकछिन लागि धान रोप्छौँ नि।
हजुर।
धान रोप्छौँ। धान भनेको चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ 20 मुरी एउटा चाहिँ एकछिनको लागि फलायौँ।
हजुर।
भन्यो धान उत्पादन भयो। हामीले 10 मुरी धानले खान पुग्यो।
हजुर।
10 मुरी बेचेर उत्पादन के भयो? तपाईँले ज्याकेट किन्नुभयो, मोबाइल किन्नुभयो, अब तपाईँको चाहिँ हाफ प्यान्ट किन्नुभयो, बाख्रा किन्नुभयो, पैसा उत्पादन तपाईँको चिन्नै राम्रो हो।
हजुर।
चिन्ह राम्रो छ उसको। माटो भनेर भनेपछि तपाईँ देशले चाहिएको चाहिँ त्यो रहेछ। अब भनेको हर्कमाया देश बनो, एक बनो, दुई बनो, तिन तपाईँ बनो, बनो, कसैले
बनो, बनो। रोकिनेवाला छैन।
गुलाङ गुरुङ, अब हर्कमाया जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद, कसैले चलाउन सक्दैन। धेरै चाहिँ भने
हर्क साम्पाङ हार्यो भने तपाईँ एक दिन बस्नुहुन्न।
35,000 मत। फेरि थोरै होइन है, 35,000 मत तोक्ने भन्दैछ।
35,000 मत। ओहो।
म चाहिँ किनभने विज्ञ हो कि राजनीतिमा, म एकदम पहिलेदेखि 43 सालदेखि मैले चाहिँ अब राजनीति गरेको मान्छे हो। 35,000 भन्दा माथि ल्याएर उभिन्छ। मलाई थाहा छ त हो, राजनीतिको त हिरो, हिरो,
हिरो। बाफरे।
घर घर तपाईँ हर्क साम्पाङ, घर घर तपाईँको चाहिँ अब तपाईँको हर्कमाया। अरे, धरान सकियो अब।
धरान सकियो।
अरू नउठे नि हुन्छ। लाज त्यो यति सबै लाज। तपाईँको चाहिँ त्यो चाहिँ अब उनीहरू जमाना जफ्त हुने मान्छेहरू के एमाले, काङ्ग्रेस, माओवादी त नामै छैन। अरू यहाँ चाहिँ अब तपाईँ आँखा हुने, साखा हुने, त्यो सबै सबै जिरो हुन्। तिनीहरूले पैसा खर्च नगर्ने हुने जमाना जफतै हो। हामी जिताएर पठाउने काम हर्क साम्पाङलाई गरिएन भने धरानमा हामी एक दिन नै बस्छौँ। ल, ग्यारेन्टी ठोकाइदिन्छु।
ल।